सम्पूर्ण उपस्थित वरिष्ठ व्यक्तित्वहरू, राष्ट्रवादी व्यक्तित्वहरूलाई दोस्रो चरणमा म आफ्नो यथास्थानमा आसन ग्रहण गर्नु समग्रमा सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि पनि मैले अनुरोध गरेँ। हामी आफ्नो ठाउँमा आसन ग्रहण गरौँ। त्यसपछि कार्यक्रमलाई थोरै अगाडि बढाउन चाहन्छु म। यो जुन हामी बाघभैरव ठाउँमा अवस्थित यो सानो मिटिङलाई हामी बाघभैरवको यो पवित्र स्थलमा चाहिँ जुन राख्न गइरहेछौँ, यसमा यो कार्यक्रममा चाहिँ हामी उपस्थित सम्पूर्णलाई थोरै स्वागत मन्तव्य बाघभैरव समितिको तर्फबाट चाहिँ हामीले राखेका थियौँ कार्यक्रममा। यस तापनि बाघभैरव समितिको तर्फबाट कार्यक्रममा चाहिँ थोरै स्वागत मन्तव्य राखिदिनको लागि बालमुकुन्द रिजालज्यूलाई अनुरोध गरेँ।
श्रीमान अध्यक्षज्यू लगायत सम्पूर्ण दाजुभाइहरूलाई म स्वागत गर्न चाहन्छु। आजको यस भेलामा शाहको शालिग कता राख्ने, के गर्ने सम्बन्धमा छलफल भइराखेकै थियो र अन्तिम निष्कर्षमा आएर यसै ठाउँमा उपयुक्त देखेको हुनाले यसै ठाउँमा राख्नुको लागि के कसो सुझाव मन्तव्यहरू आउँछ, त्यसबाट मन्तव्यहरू दिनुहुन म सबैलाई स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद। उहाँले हामीलाई बाघभैरव परिषदमा स्वागत गरेर आफ्नो छोटो भनाइहरू, सार्वजनिक भनाइहरू यहाँ अन्त गर्नुभयो। मेन विषयवस्तुको प्रसङ्गमा म के भन्न चाहन्छु भने आज यो मिटिङलाई हामी व्यवस्थित असाध्यै छोटो बनाउनेछौँ, किनभने हाम्रो उपस्थितिलाई यहाँ उपस्थित महानुभावहरूबाट पनि के कुरो सर्कुलर के पाइएको छ भने अझ यो उपस्थितिलाई चाहिँ विशेष बनाउनुपर्छ। अलि सङ्ख्यात्मक रूपमा पनि यसलाई अलि प्रचार प्रसार गरेर बृहत भेला नै गरेर अब यसलाई पौष 27मा चाहिँ पृथ्वीनारायण शाहको शालिगलाई चाहिँ जुन हामीले शिलान्यास गर्ने भनेका छौँ यो ठाउँमा, त्यसको लागि चाहिँ घनीभूत छलफल गरेर यसलाई एउटा आउटपुट आउने खालको चाहिँ रूपमा हामीले यसलाई निर्माण गर्नुपर्छ, यसलाई यसरी लानुपर्छ भन्ने हिसाबले यो पौष विषयवस्तु के हो भने पौष 27 गते हामीले जुन राष्ट्र निर्माता श्री गढवराज धीराज पृथ्वीनारायण शाहको शालिगलाई जुन शिलान्यास गर्ने भनेका छौँ, त्यसको लागि हामीले जग्गा कुन हो, कुन ठाउँलाई हामीले निश्चित गर्छौँ, त्यो जग्गा निर्माण स्थलको जग्गा पनि निश्चित हुनु पर्यो। त्यसपछि त्योलाई हामीले भनेर मात्रै हुँदैन, त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यसलाई अलिकति यो विभिन्न 3-4वटा वडाहरूमा प्रसार प्रचारलाई व्यवस्थित पार्ने एउटा मूल समिति पनि निर्माण गरौँ अनि त्यसलाई चाहिँ आर्थिक सङ्कलन गर्ने समिति अनि त्यसलाई निर्माण समिति, यसरी दुई तिनवटा समितिहरूलाई व्यवस्थित गर्दै यो कार्यक्रमलाई चाहिँ आउटपुट आउने खालले यो हामीले धेरै यसमा मिहिनेत गरिसकेका छौँ। यसले चाहिँ एउटा निचोड दिनेहरूलाई यो बेलामा चाहिँ यहाँ यसरी एउटा यो राष्ट्र निर्माणकै क्रम हो यो र यो यस्तो धरोहर चाहिँ यहाँ चाहिँ यो समयमा यो बेलामा यसरी यो प्याटर्नले चाहिँ यसरी भएको थियो भन्ने पनि भोलिका दिनहरूसम्म, भोलिका पुस्ताहरूसम्म रहने भएको हुनाले यसलाई चाहिँ आजको मिटिङबाट चाहिँ आफ्ना विचारहरू राखौँ। यही कुरामा ठाउँ कुन हो, कसरी कुन ठाउँमा निर्माण गर्ने, अनि समितिहरू तिनवटा समितिहरू चाहिँ एउटा 1050 समिति, यसलाई सबैले ओन गर्ने खालको चाहिँ एउटा समिति, त्यसरी खट्ने एउटा समिति बनाऊ, सानो चुस्त दुरुस्त। त्यसपछि फेरि आर्थिक सङ्कलन गर्नुपर्ने हुन्छ, हामीले गफ गरेर मात्रै हुँदैन, यहाँ खर्च कति लाग्ने हुन्छ त्यसको इस्टिमेट गर्ने एउटा विज्ञ समितिहरू यो पनि एउटा बनाऊ। यस्ता बारेमा विचार आओस् र अनि निर्माण समिति पनि, निर्माणमा पनि अलिकति दक्षता राख्नुहुने व्यक्तित्वहरूलाई समेटेर त्यस्तो खालको समिति निर्माण गरेर यस कार्यक्रमबाट चाहिँ हामीले चाहिँ यसलाई अलिकति आउटपुट आउने खालको हिसाबले 27 गते त्यो कुरो सम्पन्न हुने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यही क्रममा आफ्ना भनाइहरू राख्नु हुनलाई म यही 4 नम्बर वडाका एकदम युवा व्यक्तित्व र प्रखर विचारक श्री श्याम अधिकारीज्यूलाई म आफ्नो सार्वभौमिक भनाइहरू राख्नलाई चाहिँ आग्रह गरेँ।
धन्यवाद। यस सामाजिक सद्भाव राष्ट्रिय एकता अभियानका संयोजक यस पृथ्वीनारायण शाहको चाहिँ जुन अनावरण गर्नुपर्छ भनेर अनवरत खटिने मेरा आदरणीय दाइ केशव अधिकारी र यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व प्रद्युम्न दाई, सबैको नाम अब भनिराख्नु पर्दैन। अब यो कार्यक्रमको विषयमा मेरो चाहिँ भित्रदेखि नै मैले चारवटा सेक्टरमा डिभाइड गर्नुपर्छ भनेर मैले पटक पटक यो ध्रुव दाई खटिरहनु भएको कारणले उहाँहरू अनवरत रूपमा कहिले कहाँ शालिग राख्ने, कहिले कहाँ शालिग राख्ने भन्दा भन्दै पनि उहाँहरूले एउटा सोचेको, विचार गरेको जुन इतिहासलाई जुन जोगाउनुपर्छ भनेर लागेको अभियानमा म पनि यस वडाकै एउटा नागरिक र भाइको हैसियतले मैले उहाँलाई सघाउनुपर्छ। यो महत्त्वपूर्ण काम हो। जसरी हामीले बाउको श्राद्ध गर्छौँ भने हामीले यो इतिहासले पनि सिकाएका कुरा थिए र पृथ्वीनारायण शाह भनेको नि सिङ्गो नेपाल एकीकरण गरेर जसरी इन्डियामा गोर्खाल्यान्ड भन्ने जुन छ, अब गोर्खाल्यान्ड पनि त हुन सक्थ्यो नि। भनेपछि यस्ता व्यक्तित्वको शालिग राख्न पाउनु भनेको हाम्रो पनि एउटा सौभाग्य हो। यो अवसरलाई हामी नगुमाउँ। र जुन शालिग राख्ने विषयमा चाहिँ मैले उहाँहरूलाई पटक पटक के अनुरोध गरेँ भन्दा अब 100 वर्षलाई टार्गेट गर्नुहोस्। हामी त लगभग 20-25 वर्षमा अस्ताउँछौँ होला, तर हामीभन्दा 75 वर्षको चाहिँ 75 वर्षसम्मको एउटा पुस्ताले पनि त्यो किसिमको एउटा इतिहासलाई मनन गरौँ र त्यस्तो किसिमको चाहिँ जमिन हामीलाई उपयुक्त हुन्छ, त्यो उपयुक्त जमिन चाहिँ हामीले खोज्न जरुरी छ भन्ने भइसकेपछि मैले आफैले पनि हिजोको दिनमा यो सशस्त्र भन्दा तल नाके डाँडा भन्ने हामीलाई थाहा छ। त्यहाँ लगभग लगभग क्षेत्रफल पनि 5-7 रोपनीकै क्षेत्रफल छ र भोलिको दिनमा त्यो सशस्त्र बेसले कब्जा पनि गर्न सक्छ। हिजो जसरी कब्जा गरिएको थियो एउटा टुक्री टुक्री अनुसारको कब्जा गर्दै जान्छ। त्यो अनुसारले हामीलाई त्यो पाएक पर्ने एरिया पनि लाग्छ मेरो विचारमा। र त्यसमा हामीले गर्नुपर्ने दुई तिनवटा कामहरू छ। जस्तै प्राविधिकहरूको एउटा ग्रुप बनाइदिनु पर्यो। जस्तो यहाँ हाम्रो एकजना भाइ इन्जिनियर भाइ आउनु भइरहेछ, उहाँहरूको संयोजकत्वमा एउटा प्राविधिक टोली खटाउँ, इन्जिनियर, उहाँहरूले त्यसको एउटा नक्सादेखि लिएर फिल्ड अब्जर्भेसनदेखि लिएर फिल्डलाई चाहिँ डेभलपमेन्ट गर्ने प्लान उहाँहरूले बनाउनुहुन्छ। दोस्रो भनेको वर्किङ कमिटी भनेको छ, मूल समारोह समिति उहाँहरू नै रहनुभयो। अब वर्किङ कमिटी भनेर हामीले तिनवटा सेक्सनमा डिभाइड गर्नुपर्छ। जस्तो निर्देशकज्यूले अघि नै भनिसक्नु भएको छ, एउटा आर्थिक सङ्कलन, कसरी आर्थिक जुटाउने, हामीले राज्यले गर्छ भन्ने कुरा त हामी विश्वस्त छैनौँ। पहिला कुनै पनि योजनाको काम सुरु गर्दाखेरि मबाट गर्न लागेको छु भने मबाट पनि केही किसिमको कन्ट्रिब्युसन भइदियो भने समाजमा प्रतिस्पर्धा हुन्छ र त्यसको लागि एक एक हजार, दुई दुई हजार कति कति उठाउन सकिन्छ। बृहत भेला जम्मा गरेर चाहिँ त्यसरी उठायो भने हामीसँग एक किसिमको रकम फन्डिङ तयार हुन्छ, त्यसपछि मात्र हामीले योजनालाई अगाडि बढाउन सक्छौँ। दोस्रो भनेको व्यवस्थापन कमिटी, जब यसलाई चाहिँ एउटा निर्णायकमा पुर्याउने ठुलो भूमिका रहन्छ, त्यो किसिमको कमिटी हामीले गठन गऱ्यौँ भने त्यो कमिटीले त्यो निर्णायक पुर्याउन सक्ने एउटा विभिन्न किसिमको माध्यमहरू तयार गर्न सक्नुहुन्छ। त्यो किसिमको एउटा कमिटी हामीले तयार गर्नु नै पर्छ। र तेस्रो भनेको प्रचार प्रसार विभाग कमिटी। यो अब प्रचारमा त हामी जो पनि जानुपर्छ। आज केदार अङ्कल एकजना, प्रद्युम्न दाई एकजना, केशव दाई एकजना, उहाँ अङ्कल एकजना, ध्रुव दाई लगायत सम्पूर्ण जसरी लागिरहनु भएको छ, उहाँलाई बल नपुगेको हो। अब हामी युवा पुस्ताले उहाँहरूलाई बल पुर्याउने, हामीले जानेका दक्षता भएका कुराहरूलाई उहाँहरूलाई हामीले सेयर गऱ्यौँ भने पक्कै पनि उहाँहरूको सङ्कल्प हामी पुरा गर्न सफल हुन्छौँ। त्यसकारण यो किसिमको चाहिँ समिति गठन गऱ्यौँ र आज हामी जति भेला भएको छौँ, हामी यो टोली पहिला त्यहाँ गएर फिल्ड अब्जर्भेसन गरौँ कि त्यो फिल्ड उपयोग हो कि होइन। यदि त्यो फिल्ड उपयोग हुन्छ भने अब आजकै दिनबाट हामीले त्यहाँ के निर्णय पनि एउटा गऱ्यौँ भन्दाखेरि कुन दिन बृहत भेला बनाउने, स्थानीय सरकारलाई पनि जानकारी गराउनु पर्यो, स्थानीय जनप्रतिनिधिहरूलाई पनि जानकारी गराउनु पर्यो, विभिन्न सङ्गठनका नेतृत्व गर्ने व्यक्तित्वहरूलाई पनि जानकारी गराउँ। अनिवार्य उपस्थिति, हामी घर घर जाउँ, गएर तपाईँहरू जसरी पनि आउनु पर्यो भनिसकेपछि एक घर एक सदस्यको अवधारणा लिएर गइसकेपछि यो पवित्र कार्यलाई हामीले सम्पन्न गर्न कुनै गाह्रो छैन। तर हामी जति हतारिन्छौँ, जुन किसिमको चाहिँ नि हिसाबले आक्रोशको हिसाबले जसरी हामी अगाडि बढिरहेको छौँ, हामीलाई त्यो समयले पनि धकेल्दै गइरहेको छ। अबको दिनमा यो निर्णायक हिसाबले चल्ने एउटा किसिमको चाहिँ कमिटमेन्ट गरौँ र यहाँ धेरै बोल्नुभन्दा पनि काममा हामी रिजल्टमा जाउँ। अब भाषणै मात्र गरेर त केही पनि हुँदैन, रिजल्टमा हामी अगाडि बढ्छौँ भने त्यहाँ समस्या आउन सक्छ, अवरोध आउन सक्छ, त्यसको प्रतिकार पनि त हामीसँग छ नि त।
भनेपछि सिङ्गो समाज, सिङ्गो राष्ट्र निर्माता व्यक्तित्वको लागि कसैसँग एउटा व्यक्तिगत स्वार्थ नरहेको काममा त्यसलाई कसैले चाहिँ हामीलाई समस्या नै निकाल्यो भने नि खबरदार, ऊ मात्र होइन म पनि हो भन्ने किसिमको एउटा प्रयोग पनि गर्नुपर्छ हामीले। भोलि त्यो समस्या नआउला भन्ने छैन। त्यसकारण यो समस्या आउँदाखेरि चाहिँ यो फलानुले मात्र गरेको त्यो किसिमको चाहिँ आक्षेप लाग्ने कुराहरू हामीबाट कहिले पनि व्यक्त नहोस्। अबको दिनमा हामी जुन ठाउँमा जुन कार्यक्रम गर्दैछौँ त्यो ठाउँमा चाहिँ नि हामी छिट्टै आजै नै यो धेरै बोलेर भन्दा पनि त्यो ठाउँमा भिजिट गरौँ, त्यसपछि त्यहाँ गएर एउटा किसिमको चाहिँ हामीले निर्णय गरौँ र कुन दिन यो आज शनिबार भयो भने हामीले अर्को शनिबारलाई टार्गेट गर्न सक्छौँ कि भेला चाहिँ नि कम्तीमा 500-700 जना चाहिँ उपस्थित गरौँ। जस्तै सेक्टर वाइजमा माक्ला गाउँ ज्वाला देवीमा को हुनुहुन्छ यहाँ आउनुभएको उपस्थित, उहाँको नेतृत्वमा तपाईँहरूले ज्वाला देवीलाई चाहिँ हामीले प्रचार गर्नुहोस् है। अब बिच गाउँमा को हुनुहुन्छ, उहाँले बिच गाउँलाई प्रचार गर्नु पर्यो। पारी गाउँमा को हुनुहुन्छ, उहाँहरूले पारी गाउँको अनिवार्य, यदि उहाँको कुरा सहँदैनन् भने नि उहाँसँग हामी को को जाने खट्टिने, अब टाइम निकालौँ, बिहान बेलुका, दिउँसो त काममा लाग्नु पर्ला, बिहान बेलुकाको समयमा कुन टाइम कहाँ जाने, अब चार चारजना मात्र भयो भने त्यहाँ एउटा ग्रुप बनाएर यो विज्ञापनको लागि भन्नुभन्दा पनि हामीले यो आवश्यकता हो भनेर खबरदारीको लागि चाहिँ खबर गर्न जानु पर्यो। यति भन्दै मैले यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।